नमस्कार साथीहरू, टेक्निकल एनालिसिसको सन्दर्भमा एउटा परिचयात्मक भिडियो लिएर उपस्थित भएको छु। टेक्निकल एनालिसिसको कन्सेप्ट के हो, यो भनेकै के हो, यसले के गर्न सक्छ, के गर्न सक्दैन, टेक्निकल एनालिसिसबाट के अपेक्षा गर्ने, के नगर्ने, टेक्निकल एनालिसिसका आधारहरू के के हुन्, यसले कसरी काम गर्छ, यो विश्वव्यापी किन छ, यी लगायतका कुराहरू एउटा त्यसको समग्र एनालिसिस गर्न जरुरी लागेर मैले यो भिडियो लिएर उपस्थित भएको छु। किनभने टेक्निकल एनालिसिसबाट मैले बजारमा के देखेको छु भन्दा मेन यसको कोर कन्सेप्टमै अलिकति विवादास्पद बुझाइ छ। अपेक्षा गर्नै नहुने कुरा कतिपय गरिएको छ, कतिपय अपेक्षा गर्न पर्ने कुरा चाहिँ इग्नोर गरिएको छ। यो सन्दर्भमा यहाँहरूले पनि मैले गरेको टेक्निकल एनालिसिस हेर्नुहुन्छ, अरूले गरेको हेर्नुहुन्छ, हेरेर मात्रै भएन, त्यहाँबाट अपेक्षा गर्न पर्ने कुरा अपेक्षा गर्नु पर्यो, अपेक्षा गर्न नपर्ने कुरा अपेक्षा गर्नु भएन। यो लगायतका कुराहरू नेपालमा यो एक किसिमले अब अलिकति विवादास्पद हुने गरेको पनि हामीले देखेका छौँ। के आधारहरू के के होलान् त टेक्निकल एनालिसिसका, यी कुराहरू यो भिडियोमा म गर्नेछु। पहिला सुरुमा टेक्निकल एनालिसिस भनेको के हो भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई एउटा सानो यो एउटा मैले चार्ट सेयर गर्न चाहन्छु। यो भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा जनसङ्ख्या पिरामिड हो। मैले यो एक्जाम्पल दिन मात्रै यो राखेको हो, होइन। जस्तो कुनै पनि देश विकसित छ कि अविकसित छ भन्ने कुरा थाहा पाउन तपाईँले के कुरा हेर्नुपर्ने हुन्छ, आफैले एकचोटि सोच्नुहोस्। यो त्यो देशको रोजगारीको सङ्ख्या कस्तो छ, शिक्षाको दर कस्तो छ, स्वास्थ्य के छ, पर क्यापिटा इन्कम कस्तो हो, उद्योग धन्दा कल कारखानाको अवस्था के छ, होइन, यी कुराहरू तपाईँले हेर्नुपर्छ नि त, होइन। यो भनेको चाहिँ अहिले मैले मेन्सन गरेको कुरा चाहिँ फन्डामेन्टलको तरिका हो क्या, ती भनेको चाहिँ फन्डामेन्टलिस्टहरूले गर्ने कुरा हो। अब टेक्निकल एनालिसिस गर्नेहरूले चाहिँ त्यति धेरै डेप्थमा जाँदैनन्। कुनै पनि देशको जनसङ्ख्या पिरामिड हेऱ्यो भने त्यो देश विकसित हो कि अविकसित हो ठ्याक्कै थाहा हुन्छ कि। जस्तै फर इक्जाम्पल मैले यहाँहरूलाई यो एउटा दुईटा, अब अहिले त मैले यहाँ देशकै नाम लेखेको छु होइन, यो एउटा सोमालिया भन्ने देशको पपुलेसन पिरामिड हो। यतापट्टि मेल छन्, यतापट्टि फिमेल छन्। यो अलिकति क्वालिटी लो रहेछ, तैपनि म एक्सप्लेन गरेर भन्छु। यहाँ चाहिँ यो चाहिँ उमेर समूह हो। जस्तै यो भनेको चाहिँ 0देखि 4 वर्ष उमेर समूह हो, यो चाहिँ 5देखि 9, यो चाहिँ 10देखि 14 हो। यो चाहिँ अमेरिकाको पपुलेसन पिरामिड हो। जुन देश विकसित छ त्यो देशको पपुलेसन पिरामिड चाहिँ रेक्ट्याङ्गल टाइपको हुन्छ र जुन देशको गरिबी दर्शाउँछ त्यो चाहिँ के अरे ट्रायङ्गल टाइपको हुन्छ क्या। अब कहाँ छ त यहाँ गरिबी कहाँ देखिन्छ, यो कमजोर देश भनेर कहाँ देखिन्छ, यो चाहिँ एकदम धनी देश भनेर कहाँ देखिन्छ त भन्दाखेरि यो चाहिँ फेरि नितान्त आर्थिक कुरा है, अर्थतन्त्रकै कुरा, जनताको एउटा जुन हाम्रो एउटा विकसित र अविकसितको एउटा क्राइटेरिया छ नि, एसडिआई लगायतका तिनीहरूको आधारमा यहाँ देखिन्छ क्या। जस्तै यहाँ धेरै जन्मिन्छन् अनि 5 वर्ष नपुग्दै यो सङ्ख्या घट्यो नि त, किन घट्यो होला? कुनै पनि देशमा बच्चा 5 वर्ष पुग्नासाथ किन घट्छ, 5 वर्ष नपुग्दै किन घट्छ भन्दा त्यो देशमा अर्थतन्त्र, त्यो देशमा कुपोषणको समस्या होला, युद्ध, भोकमरी होला, छिट धेरै जन्मिँदा रहेछन्, धेरै धेरै मर्दा रहेछन्, बच्चाहरूको रेखदेख नहोला नि त, त्यही भएर त यस्तो भयो होला त, होइन र? तर यहाँ के भयो, जति जन्मे त्यति नै बाँचे, त्यति मात्रै बाँचेनन्, बरु उल्टो थपिए। जब युवाहरूको सङ्ख्या आयो नि यहाँ 20, 22, 30, 20, 24, 24, 28 उमेर समूह, त्यसमा त झन् बढ्यो के सङ्ख्या। भनेपछि विदेशबाट आयो होला नि त, नत्र त यो युवाको सङ्ख्या किन बढ्यो होला त, होइन? भनेपछि कुनै पनि देशमा युवाको सङ्ख्या किन बढ्छ अथवा यथास्थितिमै पनि किन रहन्छ भन्दा युवाहरूलाई रिटेन गर्ने या युवाहरूलाई आकर्षित गर्ने त्यहाँ केही होला नि त तत्त्व, होइन र? भनेपछि यो भनेको चाहिँ टेक्निकल एनालिसिस हो कि। अब ठ्याक्कै यही कुरालाई चाहिँ टिएमएसमा जाउँ है त। जस्तै हामी टेक्निकल एनालिसिस गर्छौँ यो ट्रेडिङ भ्यूको चार्टबाट। राज्यले लिएको नीति, राज्यमा भएका सबै क्रियाकलापको इफेक्ट जनतामा पर्छ क्या। यो पिरामिड त्यत्तिकै बन्या हो, यो मान्छेको टाउको गनेर आएको पिरामिड हो नि त, यो झुटो हुँदैन क्या।
यो झुटो हुँदैन। त्यस्तै यो कहाँबाट आएको डाटा हो? टिएमएसबाट आएको डाटा हो नि। बजारमा धेरै कुराहरू घट्छन्, मौद्रिक नीति आउँछ, तलमाथि हुन्छ, बजारमा विभिन्न रिपोर्टहरू आउँछ कम्पनीको, तलमाथि हुन्छ। अनि त्यसपछि धेरै घटनाक्रमहरूले सेयर बजार प्रभावित हुन्छ र त्यो कुराको रिजल्ट कहाँ देखिन्छ त भन्दा यहाँ देखिन्छ। टेक्निकल्ली मूल्य बढ्दै जान्छ, मूल्य बढ्दै गएपछि त्यो बढेको दृश्यहरू, अघिल्ला हाईहरू तोडिँदै गएको दृश्यहरू यहाँ देखिन्छन् है। हामीले टेक्निकल्ली चाहिँ प्राइसमा त्यो कुराको इम्प्याक्ट देखिन्छ कि जस्तै बजार 3200 पुगेको थियो, त्यति बेला बजार झर्न थाल्यो। अब मौद्रिक नीति आयो, ठुला लगानीकर्ताहरूलाई 12 करोडको क्याप अथवा भनौँ 15 करोडको क्याप पछिसम्म रह्यो, अहिले पनि छ। अब त्यहाँ डिबेट चल्यो, घट्छ कि बढ्छ, घट्छ कि बढ्छ। अब त्यस्तो बेलामा कसैले व्यक्तिगत विचार राख्नु एउटा कुरा हुन्छ, तर प्राइसले के देखायो भन्दा प्राइसले लगातार रूपमा बजार झरेको झरै गर्यो। एउटै क्यान्डलले दुईटा तिनवटा सपोर्ट ब्रेक गरेको पनि देखियो कतिपय बेलामा। भनेपछि लगानीकर्तालाई सेल गर्न हतारो छ भन्ने कुरा प्राइसले देखायो नि, प्राइसले देखायो नि होइन। भनेपछि हरेक डिबेटको एन्सर भनेको प्राइस हो, जो प्राइसमा देखिने कुरालाई हामीले पत्याउँछौँ। त्यो हिसाबले चाहिँ हामीले प्राइसमा देखेको कुरा नै फाइनल हो। प्राइसमा देखेको कुरालाई नै हामीले यदि पत्याउने हो भने टिएमएसमा त्यत्तिकै हुँदैन नि, यो चार्ट त्यत्तिकै बन्दैन नि। टिएमएसमा तपाईँहरूले बाई सेलको बटन नदबाइकन यो बन्दैन कि। त्यही भएर यहाँ देखिएको रिजल्ट नै अन्तिम हो। जस्तै यही अस्तिकै भर्खरकै केसमा विष्णु पौडेल अर्थमन्त्रीको रूपमा आउने हल्ला भएदेखि नै बजार बढ्यो। अब धेरैले अब ए विष्णु पौडेल हुन्छन् कि हुँदैनन्, विष्णु पौडेल आउँदैमा के हुन्छ र यो टाइपको कुराहरू पनि भयो नि, भयो नि। अभियसली यो कुरा त फेरि लजिकल ढङ्गले गर्ने हो भने हामीले पनि गरेको हो, तर टेक्निकल्ली प्राइसमा त देखेको कुरा नै सत्य साबित भयो नि। यो चुच्चाहरू त्यत्तिकै ब्रेक भयो त। टेक्निकल्ली बोल्ने हो भने यसलाई रेसिस्टेन्स ब्रेक भएको भन्छ। अनि टिएमएसमा भएको कारोबारको आधारमा यदि बोल्ने हो भने हिजो जुन रेन्जमा लगानीकर्ता डराएका थिए आज त्यो रेन्जमा खरिदकर्ता आए है भन्ने अर्थ लाग्छ। यहाँ सेलरहरूको बाध्यता देखिन्छ। भनेपछि ए अब क्राउडले किन्न थाल्यो है भन्ने कुराको सङ्केत त यही ट्रेन्ड लाइन ब्रेक गरेपछि नै देखियो नि त। त प्राइसले त त्यो हल्लालाई भ्यालिडेट गर्यो। अब हामीले कसको कुरा सुन्ने? ए त्यो प्राइसको कुरा सुन्नेले कमाए, यही लेभलमा इन्ट्री गर्नेले होइन। अब प्राइसको कुरा सुन्नेले जस्तै अब प्राइस लगातार झऱ्यो, यहीँबाट बजार झऱ्यो, यहाँ झर्या थियो, डाइजेस्ट भयो, यहाँ झऱ्यो, यहाँसम्म वेट गर्छु भन्दा ठिक छ, तर बजारमा वृद्धिको प्रयास असफल हुँदा केही सेलिङ सेन्टिमेन्ट लोवर हाईतिर बेच्नेले त स्टिल त्यहाँ केही प्रफिट गरेका छन्। भनेपछि प्राइसले त अब 2000देखि 3000को स्विङ टुट्यो है भन्ने कुरा त बजारले change of character, break of structure त अगस्त 27को क्यान्डलले, अगस्त 28को क्यान्डलले त देखाएको थियो नि त। भनेपछि हामीले टेक्निकललाई प्राइसलाई पत्याउने हो भने अब यतापट्टिबाट ठिक छ यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भनेर बेच्ने साथीहरूले अब फेरि यहाँतिरबाट किन्ने सुरसार गर्दैछन् र यसको ब्रेकआउट कुरिरहेछन् होइन। यो के हो त यो फन्डा भन्दाखेरि बजारमा भएका सबै कुराको इम्प्याक्ट प्राइसमा पर्छ र जुन कुराले प्राइसमा इम्प्याक्ट पार्दैन नि त्यो हाम्रा लागि कुरा हुँदैन क्या हो। टेक्निकलको मूल मर्म यही हो। टेक्निकलको तिनवटा थ्योरी छ। एक हिस्ट्री रिपिट, यहाँ हिस्ट्री रिपिट, सरी हिस्ट्री रिपिट, अर्को चाहिँ प्राइस डिस्काउन्ट एभ्रिथिङ डिस्काउन्ट, अहिले भर्खर चर्चा गरेको सबै त्यही हो। अनि अर्को चाहिँ price history repeat, price discount र अर्को तेस्रो भनेको चाहिँ प्राइस मुभ्स इन ट्रेन्ड। यो तिनवटा थ्योरीको आधारमा सेयर बजारले काम गर्छ। मैले यो प्राइस डिस्काउन्टलाई व्याख्या गरिसकेँ। हिस्ट्री रिपिट भनेको प्राइस रिपिट होइन क्या, साइकोलोजी रिपिट भने हो क्या।
यहाँ सबैभन्दा बढी गलत बुझाइ छ। हिजो जे भएको थियो बजारमा त्यही हुने भए त बजारले कामै गर्दैन नि। तर फियर र ग्रिड सधैँ एउटै हो क्या। हिजो मान्छे चरम लोभिएको बेलामा जे भएको हो आज पनि त्यही हो। हिजो मान्छे चरम डराएको बेलामा जे भएको हो आज पनि त्यही हो। कुरो बुझ्नुभयो? त्यस्तो हुन्छ। भनेपछि अब हामीले हिजो चरम मान्छे लोभिँदा के भएको थियो आज पनि त्यही हुन्छ। हाम्रो काम भनेको चरम अथवा नरम भन्ने कुरा चाहिँ छुट्याउनु चाहिँ हाम्रो काम हो। तर हुन त त्यही हुने हो। हिजो पनि चरम घटेपछि बढेकै हो, चरम बढेपछि घटेकै हो, हिजो चरम घटेपछि बढेकै हो। अब चरम बढेको यसलाई मान्ने कि नमान्नेमा डिबेट गर्न चाहिँ सकियो, तर history repeat itself, fear and greed repeat itself भनेर त डिबेट गर्ने ठाउँ छैन नि त, किनकि यो प्रकृति प्रदत्त कुरा हो नि त। जस्तै तपाईँले आर्जेको कुरा आफआफ्नो हो कि, जस्तै तपाईँले सिकेका सिपहरू फरक फरक हुन्छ, तर प्रकृतिले दिएको कुरा फरक कहिले पनि हुँदैन। फियर र ग्रिड, तपाईँ कसैको how to be grid भन्ने एउटा क्लास लिनुभयो अनि तपाईँ ग्रिडी हुनुभयो, अब मिलो त कुरा मिलेन नि त। तपाईँ ग्रिड तपाईँ भनेको जन्मजात हो, नेचुरल कुरा हो क्या। त्यही भएर प्राइस रिपिट हुन्छ नै है। अब यति भनिसकेपछि अब टेक्निकल एनालिसिसमा हामीले यो दुईटा कुरा पनि बुझ्नुभयो। अब प्राइस मुभ्स इन ट्रेन्डको कुरा गरौँ। प्राइस एउटा प्याटर्नमा चल्छ अरे। यसलाई चाहिँ डो थ्योरीमा लोवर लो लोवर हाई पनि भन्छ। यसलाई धेरै तरिकाले अध्ययन गरिन्छ टेक्निकलमा, त्यो पनि म अलिकति सम्झाउँछु। हामी के भन्छौँ भन्दाखेरि बजारमा बजार बढ्यो घट्यो, पहिलाको लोभन्दा माथि छ लो, यसलाई हाइयर लो भन्छौँ कि। त्यो हाइयर लो चाहिँ त्यति देर त्यही दिन चाहिँ थाहा हुँदैन फेरि, तर जब यो चुच्चो बन्छ नि तब त्यो हाइयर लो भन्ने कुरा अलि माथि पुगेपछि थाहा भयो हामीलाई। त्यो कसरी भन्दाखेरि ए त्यहाँ केही बजार बढाउने खालका बायर आएछन् भन्ने अर्थ त लाग्यो नि त, होइन? यो चुच्चो त्यसै बन्दैन, त्यहाँ राम्रो बाइङ आएको रहेछ है, त्यहाँ किन्ने मान्छेले होल्ड गरेका रहेछन् है, त्यहाँ किन्ने मान्छे भनेका अलि हाई प्राइसमा तिर्ने आँट भएका रहेछन् है भन्ने कुरा यो हाइयर लोले जनाउँछ। बजार बढ्यो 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 बढ्यो, अब यसलाई रेसिस्टेन्स मानिन्छ, किनकि हिजो लगानीकर्ता डराएको एरिया। अब हिजो लगानीकर्ता डराएको भन्दैमा के सधैँ डराउनु पर्छ त? हो, हिजो यसलाई महँगो मान्ने थिए मान्छे, तर आज यसैलाई सस्तो मान्ने आए भन्ने अर्थ पो लाग्यो त यहाँ त, नत्र किन यो तोडियो त, होइन त? तोडियो नि त। भनेपछि अब यसलाई टेक्निकल भाषामा रेसिस्टेन्स ब्रेक गर्यो भनिन्छ। टेक्निकल एनालिसिसको मूल्य मान्यता यहाँ सपोर्टमा बाई आउनु पर्ने, रेसिस्टेन्समा सेल आउनु पर्ने त्यस्तो होइन। बुल र बियरको शक्ति मापन गर्न प्रयोग हुन्छ त्यो। बजार यो सपोर्ट, यो चाहिँ रेसिस्टेन्स, अनि रेसिस्टेन्समा झर्ने सपोर्टमा बढ्ने, रेसिस्टेन्समा झर्ने सपोर्टमा बढ्ने भए त बजार त सधैँ साइडवेज हुनुपर्ने नि त। दुईटा ट्रेन्डमध्ये एउटा ट्रेन्डमा एउटा ब्रेक हुने हो। बुलमा रेसिस्टेन्स ब्रेक हुने हो, बियरमा सपोर्ट ब्रेक हुने हो है। त्यही भएर यसलाई हामी ब्रेक अफ स्ट्रक्चर भन्छौँ। हिजोको हाई ब्रेक भयो, ब्रेक अफ स्ट्रक्चर भन्छौँ यो स्मार्ट मनी कन्सेप्टको भाषामा। नर्मल टेक्निकल भाषामा हाइयर हाई बन्यो भन्छौँ, तर टिएमएसको भाषामा ए बायरहरूलाई बाध्यता आइलागेछ भन्छौँ कि। किन त्यस्तो भनेको भन्दाखेरि तपाईँ सोच्नु न, बायरहरूले कहीँ महँगोमा किन्न चाहन्छन् त? बायरहरूले जहिले पनि सस्तोमा किन्न चाहन्छन्। तर यो त महँगो रेट हो, मैले आजको यो हाई प्राइस देखाएर हुँदैन नि तपाईँहरूलाई, त्यो त त्यति बेला त महँगो रेट हो नि। तर बायरले किन किने त भन्दा बायरहरूको फियर छ नि त, योभन्दा म महँगोमा पर्छु कि भन्ने, त्यही भएर त महँगोमा किने, त्यो महँगोलाई पनि सस्तो माने होइन। भनेपछि हामीले चाहिँ बायरको चाहनाले कहिले पनि बुलाउँदैन, बायरको बाध्यताले बुलाउँछ, यो कुरो दिमागमा राख्नु पर्यो क्या। अब हाइयर हाई बन्यो, एउटा ब्रेक अफ स्ट्रक्चर, बजार घट्यो, तर पहिलाको लो आयो त आएन, माथिबाटै माथि गयो हाइयर हाई गयो, माथिबाटै माथि गयो हाइयर हाई बन्यो, माथिबाटै माथि गयो हाइयर हाई बन्यो। त बजारले अब हाइयर हाई र हाइयर लोको श्रृङ्खला रहन्जेल बजार बुल हो क्या। यो भनेको फेरि टेक्निकल भाषामा मात्रै हो, टिएमएसको भाषामा भनिदिउँ यसलाई, बायरहरूले महँगोमा किनुन्जेल बजार बुल हो। अब तपाईँ 3200 पुग्दै गर्दा यहाँसम्म तपाईँ बियर हो भन्नै सक्नुहुन्न क्या।
किन सक्नुहुन्न? हिजो पनि घटेर बढेको, हिजो पनि घटेर बढेको, हिजो पनि घटेर बढेको, होइन? अब आज पनि घटेर बढ्ला, कुन ठुलो कुरो हो र? त्यही लाग्छ त्यति बेला र यो नर्मल करेक्सन नै लाग्छ। तर बुल मार्केट भनेको त्यस्तो होइन, धेरैले बढ्ने थोरैले घट्ने हो। बजार त लगातार झऱ्यो, जतिले बढ्यो त्यतिले नै घट्यो। यसलाई भन्छ चेन्ज अफ क्यारेक्टर। बजारले केही क्यारेक्टर चेन्ज गर्यो। अब बजारले इतिहासमा नदेखेका कुराहरू देखाउँछ, यो बुलभरिमा नदेखेका कुराहरू देखाउँछ। जतिले बढ्छ त्यतिले नै घट्यो, यो त राम्रो सङ्केत होइन, यो राम्रो सङ्केत होइन। अब यहाँबाट बजार बढ्यो, बढ्यो पनि राम्रो बढ्यो, तर बजारले अघिल्लो हाई तोड्यो भने चाहिँ बुल हो। तर अघिल्लो हाई तोड्नुको त कुरै छोडिदिनुहोस्, त्यो हाईमा जाने पनि प्रयास गरेन, जान पनि सकेन, नजिक पनि पुगेन। यसको अर्थ के हुन्छ? जुन रेटलाई हिजो लगानीकर्ताले सस्तो मान्थे त्यसलाई सस्तो मान्न आज तयार छैनन्, बायरहरू त्यसलाई सस्तो मान्न तयार छैनन्, बरु सेलरहरू त्यसमा सेलिङ गर्न योग्य ठानिराखेका छन्। यो लोवर हाई बनेपछि त त्यही हो नि, जब हायर हाईको श्रृङ्खला टुट्छ तब बजारले रिभर्सलको सङ्केत दिन्छ। तपाईँलाई एउटा सामान्य वाक्यांश टिपाउँछु। अब यतापट्टि चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ। बजारले एउटा मार्केट स्ट्रक्चर सिफ्ट भन्छ यसलाई, एमएसएस भन्छ। इतिहासमा नदेखिएको कुरा देखियो भने चाहिँ त्यो करेक्सन होइन, रिभर्सल हुन्छ के। त्यही भएर बियरिसको प्रिडिक्सन अगाडिको सपोर्ट ब्रेक गरेपछि गर्ने गरिन्छ। यहाँहरूलाई अब कोरा तरिकाले टेक्निकल एनालिसिस पढेपछि को खराब नतिजा भन्छु ल। बुलिस मार्केटमा बजार सपोर्टमा आउने नै होइन क्या खासमा। जब जुन दिन बजार सपोर्टमा आउँछ नि त्यही दिन बजार चाहिँ बियरिस सुरु हुन्छ। किनकि बुलिस बजार भनेको सपोर्टभन्दा माथि नै बजारबाट बाई आउनुपर्छ। यसरी सपोर्ट यहाँ छ, माथिबाटै बाई आयो। तर जुन दिन सपोर्टमा आउँछ नि अनि अब नजान्ने, अब अलिकति इमेच्योर तरिकाले एनालिसिस गर्ने हो भने ए बजार सपोर्टमा सपोर्टमा भन्छौँ, सपोर्ट तोडिदिन्छ अनि धर्काले काम गरेन भनौँ अनि बेकार। त्यस्तो होइन क्या, बजारको ट्रेन्ड अनुसार फरक हुन्छ। बजारमा सपोर्ट तोडिनु, रेसिस्टेन्स तोडिनु, ट्रेन्ड अनुसार हामीले अर्थ लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो कि भएन यो कुरा? अब हामीले टेक्निकल्ली यो तिनवटा थ्योरी त हामीले अध्ययन गऱ्यौँ। अब हामीले अर्को तरिकाले पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तो हामी सुटिङ स्टार बजार बढ्दै गयो, यहाँ सुटिङ स्टार बन्यो भने झर्छ भन्छौँ नि, त्यही प्रिडिक्सन हुन्छ नि। खासमा यो बजार सुटिङ स्टार बन्यो भने बजार झर्छ भनेकै होइन क्या। खास पहिला सुरुमा 11 बजे नै टुप्लुक्क यो सेलरहरू आएर त यो सुटिङ स्टार बन्या त होइन होला। 12-1 बजेसम्म त बजार बुलिस मरुबोजु क्यान्डल बनेको थियो होला। 12-1 बजेपछिको एग्रेसिभ सेलिङले त यो धागो बनायो होला। त्यही भएर टिएमएसमा पहिला सेल हुन्छ तब न सुटिङ स्टार बन्छ। अब बोल्दा चाहिँ नर्मल्ली त्यस्तो बोलिन्छ होइन, तर हामीले सुटिङ स्टारले बजार झार्यो भन्नेको चाहिँ होइन, टेक्निकलले त्यसो भनेको होइन। भनेको चाहिँ के हो भन्दा बजारमा यदि सेलरहरू आत्तिए भने सुटिङ स्टार जस्तो दृश्य देखिन्छ पो भन्या त। अब यही कुरालाई भोलि लोवर हाई बन्यो भनेर पढे पनि हुन्छ, यमाकार बन्यो डबल टप बन्यो भनेर पढे पनि हुन्छ। स्मार्ट मनी कन्सेप्ट अनुसार बजारमा चाहिँ ब्रेक अफ स्ट्रक्चर भयो, चेन्ज अफ क्यारेक्टर भयो भनेर पढे पनि हुन्छ। हामीले त्यो तरिकाको अध्ययन चाहिँ हुनु पर्यो है। ल, यो कुरा जानिसकेपछि त अब टेक्निकलले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा त बुझ्नुभयो होला। टेक्निकल भनेको टिएमएसमा देखिएको घटनाक्रम अध्ययन गर्ने एउटा ठाउँ हो। यसले के गर्न सक्छ के गर्न सक्दैन भन्दा टिएमएसमा घटेको घटनाहरू सजिलै अध्ययन गर्न सक्छ, सजिलै अध्ययन गर्न सक्छ, क्राउडको बिहेभियर सजिलै अध्ययन गर्न सक्छ। अब के गर्न सक्दैन भन्दा बजारमा चाहिँ जस्तो तपाईँहरूलाई कहिलेकाहीँ हप्ता दिनभित्र बजार यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्छ भनेर जो एनालिसिस गरेर देख्नुहुन्छ नि, विशेष गरी वेब एनालिसिसहरूबाट, विशेष गरी अब प्रिडिक्सन गर्नेतिर हेर्नुहोस्, प्रिडिक्सन गर्ने अनेकौँ टुलहरू छ यहाँ। विगतको मूल्यको आधारमा प्रिडिक्सन गर्नु एउटा टेक्निकलको थ्योरीभित्र पनि पर्छ होइन, तर प्रिडिक्सन भन्दा पनि क्राउडको बिहेभियर अध्ययन गर्न चाहिँ टेक्निकलको यदि प्रयोग गर्नुभयो भने ज्यादातर तपाईँलाई फाइदा हुन्छ, राइट। त्यही भएर अब हेर्नुहोस्, बजारमा अब मैले यसरी कोरेर यो हुन्छ त, अब यहाँबाट ज्यादातर सेलिङ प्रेसरहरू आयो, राज्यको नियमनकारी निकायहरूबाट फरक स्ट्राटेजीहरू बन्यो भने त सपोर्ट तोड्दै जान्छ नि त। यहाँ मैले यहाँ माथि तान्छु, तान्दा माथि जाने होइन नि त। हो, घटेपछि बढ्छ, बढेपछि घट्छ, त्यो हो। तर यहाँबाट बजार झर्दै गर्दा तपाईँलाई सेल गर्नुपर्छ भन्ने चाहिँ थाहा हुन्छ, तर कहाँ गएर त्यो गिरावट टुङ्गिन्छ यो चाहिँ संसारको कसैले पनि नसक्ने कुरा। यो टेक्निकलबाट आशा गर्नु भनेको चाहिँ त्यो राम्रो कुरो होइन। यो भनेको टेक्निकलबाट प्रिडिक्सन गर्नु भनेको जस्तै चुनावमा कुन पार्टीले जित्छ, चेल्सी र लिभरपुलको म्याचमा कुन टिमले जित्छ भनेको एनालिसिस जस्तै हो कि। त्यो भनेको चाहिँ हो। बजारमा यदि यो डेलीलाई तपाईँ विकली लानुभयो भने प्रिडिक्सन गर्न सजिलो हुँदै जान्छ, तपाईँले मन्थलीमा जानुभयो भने प्रिडिक्सन गर्न सजिलो हुँदै जान्छ। तर सर्ट टर्मको प्रिडिक्सन भनेको टफै हुन्छ। त्यही भएर के कुरा चाहिँ तपाईँले के गर्न सक्दैन भन्दा प्रिडिक्सन गर्न एनालिसिसको हिसाबले सकिन्छ, तर प्रिडिक्सन नै चाहिँ यसले अलिकति नगर्न सक्छ। यो चाहिँ अलिकति लगानीकर्ताहरूबाट ओभर एक्सपेक्टेसन नै हो। के अपेक्षा गर्ने के नगर्ने भन्ने कुरा मैले मेरो साइडबाट भने है। अब नेपालमा टेक्निकलका आधारहरू पनि म केही सेयर गर्न चाहन्छु। लगानीकर्ताहरू हुनुहुन्छ, यहाँहरू पनि अब लामो समयदेखि सेयर बजारमा आबद्ध हुनुभएको छ होइन। अब हामीले चाहिँ धेरै कुराहरू टेक्निकल एनालिसिसका आधारहरू के के छन् त नेपालमा भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। नेपालमा टेक्निकलका आधारहरू भनेको चाहिँ अब डिबेट पनि चल्छ नि कहिलेकाहीँ, यो धर्का कहाँबाट गर्यो, के गरी गर्यो, यो धर्काले काम गर्दैन भन्ने कुरा, त्यस्तो चाहिँ होइन। यो ग्लोबल्ली एक्सेप्टेड एउटा एनालिसिसको मेथड हो, त्यो चाहिँ यहाँहरूलाई पनि थाहा छ होइन। अब हाम्रो सेबनको गाइडलाइन, नेप्सेको गाइडलाइनभित्र पनि टेक्निकल एनालिसिसको कुराहरू चाहिँ जोडिएको छ। म केही यहाँ रेफरेन्स उदाहरणहरू दिन चाहन्छु। 2020मा सेबनले एउटा ह्यान्डबुक प्रकाशित गरेको छ, Investor Handbook on Securities Market and Commodities Derivative मार्केटको page number 120मा technical एनालिसिसबाट trend analysis गर्न सकिने कुरा उल्लेख गरिएको छ। Support level, resistance level, RSI लगायतका सोही किताबमा अनेकौँ इन्डिकेटर र कन्सेप्टको लगानीकर्तालाई जानकारी दिएको छ। यो कसैले बाहिरबाट कसैले लेखेको किताब होइन, यो भनेको सेबनले नै प्रकाशित गरेको किताब हो। इन्भेस्टरको जुन ह्यान्डबुक प्रकाशित गर्छ त्यसमा भएको कुरा हो। अब त्यसमा भएको कुरा यसले कानुन विपरीतको कुरा त्यहाँ लेख्यो भनेर त भएन नि त, सेबनले नै प्रकाशित गरेको किताब हो। त्यति मात्रै होइन, धितोपत्र बजार तथा लगानीकर्ता आधारभूत पक्ष सम्बन्धी जानकारीमूलक पुस्तिका 2080को पेज नम्बर 31मा टेक्निकल एनालिसिस सेयर बजारको विश्लेषणको आधार हुन सक्ने, मूल्य समेत अनुमान गर्न सकिने भनेर चाहिँ लेखिएको छ। जुन डाटा प्रयोग गरेर टेक्निकल एनालिसिस गरिन्छ त्यो डाटा प्रयोग गरेर वित्तीय विश्लेषक विद्यार्थीले प्रयोग गर्न पाउने व्यवस्था नेपाल स्टक एक्सचेन्जको तथ्याङ्क प्रयोग सम्बन्धी कार्यविधि 2077मा प्रष्ट व्यवस्था छ। यसको अर्थ ट्रेडिङ भ्यूको सफ्टवेयरमा जब डाटा राख्ने पूर्ण अनुमति दिइएको छ त्यसबाट गरिएको टेक्निकल एनालिसिस पनि लगभग कानुनी रूपमा नै स्वीकारिएको देखिन्छ। अब नेप्सेकै अफिसियल वेबसाइटमा nepalstock.com.npमा कुनै पनि कम्पनी सर्च गरिसकेपछि एडभान्स र बेसिक टेक्निकल चार्ट देखाउँछ, जसमा विभिन्न इन्डिकेटर जस्तै आरएसआई, मुभिङ एभरेज अप्सन दिएको छ। यसको अर्थ टेक्निकल एनालिसिस नेप्सेले अफिसियल तरिकाले प्रयोग समेत गरेको छ। सेबनले 2079 चैतमा प्रकाशित बारम्बार सोधिने प्रश्नहरू भन्ने पुस्तकको 19औं पेजमा टेक्निकल एनालिसिसबाट मूल्य अनुमान गर्न सकिन्छ भन्ने बेहोरा त्यहाँ पनि प्रकाशित गरेको छ। त्यति मात्रै होइन, अब विश्वव्यापी प्र्याक्टिस हेर्ने हो भने फेडरल रिजर्भ ब्याङ्क अफ न्युयोर्कले हेड एन्ड सोल्डर प्याटर्न्सको बारेमा, यो चाहिँ हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ विश्वव्यापी रूपमै पहिलो पटक कुनै पनि सरकारले एनालिसिस गरेर टेक्निकल एनालिसिसलाई एउटा प्रिडिक्सनको टुल बनाएको पहिलो घटना थियो कि। यो 1973देखि 1994सम्मको अवस्थाको अध्ययन गरेर टेक्निकल एनालिसिस वास्तवमै कुनै पनि राज्यको सरकारी संस्थाले प्रयोग गरेको यो पहिलो घटना पनि थियो। मैले यहाँ युआरएल लिङ्क सहित यसको एउटा head and shoulder pattern not just a flanky pattern भनेर एउटा आर्टिकल प्रकाशित गरेपछि विश्वव्यापी रूपमै टेक्निकल एनालिसिसको एउटा खोजी नीति हुन गयो।
है। त्यो भएको हुनाले टेक्निकल एनालिसिस अब अहिले भएको विवाद चाहिँ के हो त भन्दाखेरि, जस्तै यहाँ आज सुटिङ स्टार बन्यो, आज सुटिङ स्टार बनेको छ, सेलरहरूले एकदम एग्रेसिभ सेल गरेका छन् सस्तो दरमा, किनकि यहाँ पुगेको प्राइस टिकेन भनेपछि महँगो प्राइस टिकेन नि त, सेलरहरूले बायरको रेटमा कम्प्रोमाइज गरे भन्नेसम्मको अर्थ टेक्निकल्ली लगाउन मिल्छ। अब खासमा सुटिङ स्टारले बजार झार्छ भनेको चाहिँ होइन क्या, हो त्यही चाहिँ अलिकति बुझाइ रड्किनाले यो सारा यो अलिकति आम लगानीकर्तामा अब बुझाइको कमी भएको हो होइन। अब यसलाई कसरी बुझ्ने भन्दा यो सेलरलाई जित्ने भोलि नै बायर आयो भने त भोलि नै बजार बढ्छ नि त। त जुन दिन यो इन्भ्यालिड हुन्छ त्यति बेला लगानीकर्ताले रिपोजिसनमा गइहाल्छन् नि, ए मैले बाइङ गर्नुपर्छ है, जो सेलर थिए जसले सुटिङ स्टार बनाए तिनीहरू त कमजोर रहेछन् भन्ने कुरा त दुई दिनको बजारले प्रमाणित गरेपछि त तपाईँ रिपोजिसनमा जानुहुन्छ नि त होइन। हो, अब के सुटिङ स्टारले बजार झार्छ नै भन्ने छ त? के सधैँ झार्या छ त? यहाँ बजार बढ्दै जाँदा ह्याङ्गिङ म्यान बनाऊ मन्थलीमा, के बियरिस आयो त? यसको अर्थ के हो त भन्दा ए ह्याङ्गिङ म्यानले पनि बजार झारेन, यो टेक्निकलले काम गर्दैन, यो गलत बुझाइ हो। अब यही बुझाइलाई फरक ढङ्गले बुझ्नुहोस् ल। ओहो, ह्याङ्गिङ म्यानले पनि बजार झारेन, यो त बुल पावरफुल भएको सङ्केत हो भन्ने बित्तिकै त तपाईँ आफ्नो बाइङ प्लानलाई अगाडि बढाउनुहुन्छ, सेलिङ प्लानलाई पोस्टपोन गर्नुहुन्छ नि त। हो, त्यसरी बुझ्ने हो क्या टेक्निकललाई है। त्यसरी बुझ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। टेक्निकल एनालिसिसको बारेमा मैले जानेको बुझेको कन्सेप्चुअल क्लियर गर्ने कोसिस गरेँ। म चाहिँ सधैँ प्रोटेक्सन बेसमा जाने हो है, म चाहिँ प्रिडिक्सन ज्यादा गर्दिनँ। मन्थली टाइम फ्रेममा केही गर्न मिल्छ, जति धेरै टाइम फ्रेम लगाउनु भयो त्यति प्रिडिक्सन सजिलो हुन्छ। मलाई के गर्नुपर्छ भन्ने चाहिँ टेक्निकलले भन्छ, तर बजारको दिशाबारे चाहिँ त्यति धेरै क्लियर चाहिँ गर्दैन है। यो मेरो टेक्निकलप्रतिको बुझाइरहेको छ र यही बुझाइले मलाई मार्केटमा ट्रेड गर्न, सिकाउन, एनालिसिस गर्न धेरै कम्फर्ट बनाएको छ। मैले यही तरिकाले नै टेक्निकलको सदुपयोग गरेको छु भन्ने मेरो बुझाइरहेको छ। मेरो कुरामा यहाँहरू विमति राख्न सक्नुहुन्छ। के के कुरामा टेक्निकलको कन्सेप्ट यहाँहरूलाई मैले भनेको कुरा चित्त बुझेन, कमेन्ट बक्समा लेख्नुहोला, म रिप्लाई दिने कोसिस गर्नेछु। हस् त, आजको यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।